शिक्षा मन्त्रालयले कक्षा 12 को नतिजा प्रकाशनमा कुनै त्रुटि नरहेको स्पष्ट पारेको छ। सिंहदरबारमा मंगलबार बसेको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा शिक्षा सचिव चूडामणि पौडेलले कक्षा 12 को नतिजामा त्रुटि र लापरवाही भएको भन्ने आरोप प्रोपोगान्डा मात्र भएको दावी गर्नुभएको हो। शिक्षा मन्त्रालयका सचिव चूडामणि पौडेलले कक्षा 12 को नतिजामा त्रुटि र लापरवाही भएको भन्ने आरोप गलत रहेको दावी गर्नुभएको छ। संसदको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उहाँले शिक्षकहरूलाई जिम्मेवार बनाएका कारण ग्रेडको प्रतिशत बढेको र छिटो नतिजा प्रकाशन गर्न सफल भएको दावी गर्नुभयो। उहाँले नतिजा प्रकाशनका विषयमा मन्त्रालयले अध्ययन गर्दा समेत कुनै त्रुटि फेला नपरेको दावी गर्नुभएको हो। चिकित्सा शिक्षामा विदेशी विद्यार्थीको कोटा बढाउनका लागि नीतिगत निर्णय गर्ने तयारीमा सरकार अघि बढिरहेको समेत उहाँले जानकारी दिनुभयो।
एररहरू धेरै लापरवाही भएको नतिजाको प्रतिशत, ग्रेडको लेभल प्रतिशत त बढ्ने नै थिएन। त्यसो भएको हुनाले यसलाई त म एउटा प्रोपोगन्डाको रूपमा मात्रै बुझिरहेको अवस्था छ, किनभने हरेक हिसाबले वृद्धि भएको अवस्था चाहिँ छ र शिक्षक साथीहरूलाई जिम्मेवार बनाएका छौँ। हामीले स्याम्पल पनि गऱ्यौँ। चाँडो फास्ट गर्दाखेरि हाम्रो शिक्षक साथीहरू कतिको जिम्मेवार हुनुहुन्छ भनेको स्याम्पल गर्दाखेरि कहीँ केही डिफेक्ट चाहिँ हामीले त्यो फेला पारिराखेको छैन। इमान्दारितापूर्वक कपी परीक्षण भएको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु यो सन्दर्भमा।
उहाँले स्वदेशमा अध्ययनपछि रोजगारीको पर्याप्त व्यवस्था हुन नसक्दा नेपाली विद्यार्थीहरू अन्य देशमा अध्ययनका लागि जाने गरेको देखिएको जनाउनु भएको छ। स्वदेशमा नै रोजगारीको पर्याप्त अवसरका लागि सबैको सामूहिक प्रयास भए विद्यार्थीहरूलाई स्वदेशमा नै रोक्न सकिने आफूहरूको विश्वास रहेको उहाँले बताउनुभयो।